Are you coming to the tree where they strung up a man, they say who murdered three? Strange things that happened here, no stranger would it be if we met at midnight in the hanging tree. Are you coming to the tree? Dead man call out for his love to flee. Strange things that happened here, no stranger would it be if we met at midnight in the hanging tree.
So hello guys, good morning. आज चाहिँ अब यो बन्द भएको हिजो भाटभटेनीमा आगो लागेको देखिएको थियो। सो त्यसले गर्दाखेरि चाहिँ आज अब आगो यस्तो भएको छ शान्त यतिको। हिजो राति आगो बालेको थियो भाटभटेनीमा। सो त्यसले गर्दाखेरि अब आज चाहिँ यसो हेर्न आएको छु। विराटनगरतिरको चाहिँ हाम्रो यो आज चाहिँ यो विराटनगरतिरको भाटभटेनी हो हाम्रो विराटनगरको। सो हिजो चाहिँ अब यो जेन्जी ग्रुपहरू लाउनु भएको रहेछ यहाँ चाहिँ आगो भाटभटेनीमा। सो यो आगो चाहिँ अब किन लगाएको के हो त्यो चाहिँ थाहा भएन। यति चाहिँ बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो हाम्रो पुष्पकमल दाहालको पनि अब यहाँ सेयर रहेछ नि त। सो त्यसले गर्दा यहाँ आगो लगाएको रहेछ। यो चाहिँ अनि हिजो भाटभटेनीको हाम्रो विराटनगरको भाटभटेनीको आगो चाहिँ यस्तो तरिका लगाएर रहेछ। यो डङडङ्गी पुरै डल्लै आगो बलिरहेको रहेछ पुरै। हिजो चाहिँ लास्टै आगो बलिरहेछ। सो अब यहाँ चाहिँ अब पुरैजना सबैजनाले भिडियो गर्दै हुनुहुन्छ यहाँ चाहिँ। यो चाहिँ किन लगाएको थाहा भएन। सो अब अलिकति यस्तो चाहिँ नगरे हुन्थ्यो होला है त। तपाईँले हेरि नै हाल्नुभयो आगो लागेको है। अब यो चाहिँ भोलिपल्ट यो चाहिँ हामीले आज चाहिँ बिहान चाहिँ यो यस्तो छ। अहिले आगो चाहिँ निभेर यस्तो पुरै खण्डहर जस्तो भएको छ। यहाँ मात्र आगो नलागी अब सरकारी कार्यालय धेरै ठाउँ ठाउँमा आगो बालेको छ। सो अब म त्यहाँ पनि तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ यस्तो भिडभाड छ। यहाँबाट चाहिँ अब म निस्किँदैछु। अब यहाँ नभए अब यहाँ चाहिँ कर कार्यालय, मालपोत कार्यालय सबैतिर म तपाईँहरूलाई देखाउँदै जानेछु। यो चाहिँ अहिले चाहिँ यस्तो छ अहिले भाटभटेनीको स्थिति, सिधै पुरै भूत बङ्गला जस्तो खण्डहर जस्तो भइरहेछ। अझ पनि भित्रको ताप चाहिँ अझै पनि आइरहेछ क्या बाहिरसम्म। सो अब यहाँदेखि चाहिँ लाग्छ है त म। यो चाहिँ अब म यो बर्गाछी जाने बाटो गाइस। यो चाहिँ अब यहाँदेखि चाहिँ म बर्गाछीतिर लाग्दैछु। यहाँदेखि अब भाटभटेनी अघि तपाईँले हेर्नु हाल्नुभयो, तर पनि म भाटभटेनी पनि एकचोटि छिर्छु, फेरि पनि देखाउँछु। यो चाहिँ अब हिजो यो सबै बन्द कार्य यहाँ चाहिँ सबै बन्द थियो हिजो चाहिँ। यहाँ टायर सायर बालेको थियो। हिजो चाहिँ लास्टै क्राउड थियो बर्गाछीमा। अनि एउटा चाहिँ सरकारी गाडी पनि हिजो आगो लगाएको थियो। यो चाहिँ आगो लागेको यहाँ चाहिँ गाडी छ। अब हिजो चाहिँ कस्तो आगो लागेको थियो भन्दाखेरि यो चाहिँ उताबाट आउँदाखेरि खण्डमा चाहिँ सरकारी गाडी पक्रेको थियो। सो त्यसलाई चाहिँ अब सरकारी गाडी चाहिँ जेन्जी ग्रुपले पक्रेदेखि चाहिँ नि उहाँ चाहिँ सरकारी गाडी देख्ने बित्तिकै आगो लागेको थियो। यो चाहिँ हिजो यो आगो लागेको डे टूको दिन चाहिँ। सो हिजो चाहिँ अलिकति क्राउड नेपालमा नभए पनि, सरी विराटनगरमा नभए अल ओभर नेपालमा यस्तै थियो। सबै सरकारी कार्यालय सबै कुरो जलाइएको थियो। यो चाहिँ अब हिजो बर्गाछीमा सरकारी गाडी चाहिँ स्कर्पियो रहेछ। यो चाहिँ स्कर्पियो सरकारी गाडी चाहिँ यो हिजो आगो लगाइरहेको थियो। यो चाहिँ हिजो आगो लगाएको है त गाइज। यो चाहिँ तपाईँले आगो लागेको देखिहाल्नुभयो। यो चाहिँ बर्गाछी चोकमा आगो लागेको थियो। सो अब यो चाहिँ अब सिधै म अब यता मालपोत कार्यालय, कर कार्यालयतिर जाँदैछु। अब आजको स्थिति के छ भनेर अब आगो कतिको बलिरहेछ, अझै पनि ठाउँ ठाउँमा चाहिँ अब आगो बलि नै रहेको रहेछ। आगो अझै पनि शान्त गर्न सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो अब यसो आज बिहान बिहान चाहिँ निस्किरहेको। अब कुन बेला अहिले कर्फ्यूमा लाग्ने कुरो छ। सो अहिले चाहिँ आर्मी आएको थिएन, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ म ठ्याक्क बिहानै यसो बाहिरको माहौल हेर्न निस्केको छु, कस्तो के छ। बाटोभरि कालो, सरी कालो, यो कालो न कालो पुरै बाटोभरि छ है। अब कालो के भन्छ त्यसलाई, खरानी, अलिक टाइम लाग्यो बिर्सिन्छु कि। सो कालो खरानी नै खरानी, टायर सायर बालेर खरानी नै खरानी, पुरै कालै कालो। यहाँ त त्यति साह्रो देखिएको छैन नि त, यो अगाडि चाहिँ पुरै कालै कालो क्या, खरानी बालेर पुरै टायर बालेर पुरै कालो कालो खरानी। यहाँदेखि कालो पुरै सुरु हुन्छ है। र यहाँ चाहिँ अब सिधै यो चाहिँ मुनालपति एरिया, अहिले चाहिँ म जाँदैछु। त्यसले गर्दाखेरि चाहिँ अब पुरै अब होइन यता चाहिँ ठिकै छ है। अब अगाडि चाहिँ अलिकति अझै पनि माथि माथि कालो धुवाहरू उडिरहेछ। त्यो सेन्ट्रल भाटभटेनीको चाहिँ आगो बालेको चाहिँ अझै पनि निभेको छैन, शान्त भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ अब सिधै कर कार्यालयतिर हेरौँ के छ। अघि तपाईँले भाटभटेनीको हेरि नै हाल्नुभयो। अब तपाईँलाई म कर कार्यालयतिरको देखाउँदै जान्छु है त, कस्तो छ अहिले स्थिति। अब यता चाहिँ सिधै अब यता पुलिसहरूले पनि खेदार्दैछ। अब कर्फ्यू लगाउने टाइम हो, यता भागाभाग पनि भइरहेछ। सो अहिले म पनि फाँडी हान्दैछु, भागिरहेछु। यता पुलिसहरूले पनि खेदार्दैछ, अब आफ्नो आफ्नो ठाउँ जानु, कर्फ्यू लगाउने टाइम हो भनेर। सो त्यसले गर्दाखेरि चाहिँ अहिले म पनि यता मालपोत कार्यालयतिर पनि जाँदैछु, कर कार्यालयतिर यसो हेर्नलाई के छ स्थिति। बाटोहरू पनि पुरै कालो न कालो छ, पुरै खरानीले कालो खरानी, त्यो कालो धुवाहरू न माथि माथि त्यो आगो ननिभेर है पुरै त्यो कालो धुवाँ अझै पनि उडि नै रहेछ माथि माथि। सो त्यसले गर्दाखेरि बिस्तारै थोरै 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 मात्रामा गाडीहरू चाहिँ चल्न दिइरहेछ बाइकहरू। सो अब यो बाइक पनि अब 11-12 बजेपछि पनि चलाउन दिँदैन, कर्फ्यूको कुरो हुँदैछ। सो अब कर्फ्यू पनि लाग्ने बेला भइसकेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ म ट्याक्क अब तपाईँहरूको लागि भए पनि अलिअलि चाहिँ भिडियो बनाउन चाहिँ म हिँडिरहेको छु, भ्लग बनाउन, किनकि निकै दिनपछि म भ्लगमा पनि आइरहेको छु। आज लगभग 4-5 दिनपछि अलिक मेरो भ्लग चाहिँ अलिक स्लो भइरहेछ, I don't know के भइरहेछ, टाइम नभ्याएर त्यसले गर्दा भ्लग स्लो भइरहेछ। त्यसले गर्दाखेरि अब आज चाहिँ अब यसो यो बन्दको गर्दाखेरि, जेन्जीको बन्द हुँदाखेरि है, प्रोटेस्ट गर्दाखेरि, त्यो जेन्जी प्रोटेस्टले गर्दाखेरि पनि अब यसो अल ओभर नेपालमै बन्द छ भनेपछि यसो हेरौँ न के छ विराटनगरको स्थिति भनेर पनि मैले भ्लगको लागि निस्केँ है। त्यसले गर्दाखेरि अब यो चाहिँ अब हाम्रो ठ्याक्कै यो ट्राफिक चोक जाने बाटो भइहाल्यो। ट्राफिक चोकदेखि अलिकति अगाडि गएपछि अब मालपोत कार्यालय आइहाल्छ। तपाईँले अब अघि भाटभटेनी बरगाछीमा गाडीमा आगो लागेको त्यो देखिहाल्नुभयो। त्यही खण्डमा चाहिँ अब चाहिँ अहिले ठ्याक्कै अब चाहिँ म अहिले कर कार्यालय पनि जाँदैछु, कस्तो छ स्थिति, किनकि विराटनगरको हरेक सरकारी कार्यालयहरू पनि आगो लागिरहेछ क्या। यति चाहिँ नगर्दा हुन्थ्यो, तर पनि अब गर्नुभएको रहेछ के हो, यतिसम्म चाहिँ नगरे चाहिँ हुन्थ्यो मेरो अनुसारले चाहिँ। तर अति नै छ यहाँ चाहिँ। यो चाहिँ ट्राफिक कार्यालय हिजो चाहिँ यहाँ पनि ठ्याक्कै यहाँ एउटा पुलिसको, यहाँ पुलिस उभिने के बुथ कि के भन्छ I don't know, त्यो यहाँ चाहिँ राखेको थियो, त्यो पनि हिजो आगो लगाएर हटाइसकेको छ। अब यहाँ चाहिँ कर कार्यालय चाहिँ ठ्याक्कै यही छ गाइज, कर कार्यालय यो हो। कर कार्यालय स्थिति यस्तो छ। अब कर कार्यालयको हिजोको स्थिति चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ चाहिँ अब हिजोको अवस्था चाहिँ यस्तो थियो गाइज, यस्तो थियो। भित्रबाट कर कार्यालयबाट चाहिँ अब सामग्रीहरू सबै बाहिर निकाल्दै आगो लाउँदै है, हिजो चाहिँ यस्तो थियो। नाराबाजी पनि भइरहेको थियो, केपी चोर यो भन्दै। सो यो चाहिँ अब सरकारी कार्यालय भएर चाहिँ यो पनि अब आगो लागेको छ। यो चाहिँ हिजो यस्तो थियो हिजोको स्थिति। मैले चाहिँ यो हिजो भ्लग बनाएको, यो चाहिँ हिजो भिडियो एडिट गरेर आज चाहिँ पोस्ट गर्दैछु। अब यो चाहिँ अब हिजोको स्थिति यस्तो थियो, यो चाहिँ मैले डे 3 को भ्लग गर्दैछु। सो त्यसले गर्दाखेरि चाहिँ डे 3मा चाहिँ, डे 2मा चाहिँ यस्तो भइरहेको थियो गाइस। यो चाहिँ आगो सागो लगाइदिएको थियो पुरै गाडीभरि, पुरै बाइक साइक जलाउँदै सरकारी गाडीहरूमा बाइकहरूमा पुरै नाराबाजी गर्दै आगो लाउँदै है त। यो चाहिँ हिजो पुरै आगो सागो हिजो चाहिँ अब डेन्जरै थियो भनौँ न। विराटनगर नभए अल ओभर नेपालमै त्यो क्राउड चाहिँ डेन्जरै थियो। अब काठमाडौँमा पनि त्यस्तै थियो भने विराटनगरमा पनि उस्तै थियो। हिजो चाहिँ अलिकति सबैभन्दा बढी अब काठमाडौँमा थियो भने दोस्रोमा चाहिँ विराटनगर पनि आएको थियो। यहाँ हिजोको त्यो तपाईँलाई अब यो ट्राफिक चौक यही बुथ भन्ने ठाउँमा चाहिँ आगो लागेको थियो, ट्राफिक उभिने ठाउँ चाहिँ हो। सो त्यहाँ पनि आगो लागेको थियो है त गाइज। सो गाइज यहाँ चाहिँ अनि फेरि नाराबाजी पनि चलिरहेछ, अझै पनि पुरै आगो बलिरहेछ, बालिरहेछन्, पुरै भिडभाड पनि उस्तै, क्राउड पनि उस्तै है। यहाँ चाहिँ पुरै नाराबाजी चलिरहेछ है त गाइज। सुन्नुमा त के छ स्थिति। सो गाइज तपाईँहरूले हिजो सुनिहाल्नुभयो नाराबाजी कस्तो चल्दै थियो है। यो हाम्रो कर कार्यालय छेउछाउमा हिजो यस्तै थियो है, कर कार्यालय छेउमा यस्तो नाराबाजी भइरहेको थियो। सो त्यसै गरी कर कार्यालय छेउछाउमा हुँदाहुँदै अब यतिसम्म त नगरे चाहिँ हुन्थ्यो, तर अलिक बढी नै भयो जस्तो लाग्यो। यहाँ चाहिँ यतिसम्म चाहिँ नगर्दै हुन्थ्यो, किनकि हाम्रै लागि हो, हाम्रै सम्पत्ति हो, यतिसम्म चाहिँ नगर्दै बेस्ट, तर पनि गर्नुभएछ है, के गर्नु I don't know. अब यहाँ चाहिँ बजारहरू चाहिँ पुरै ठप्पै बन्द क्या, सटरहरू पनि पुरै ठप्पै बन्द। अनि यो चाहिँ हुँदाहुँदै चाहिँ त्यहाँदेखि हुँदाहुँदै ठ्याक्कै यो वाणिज्य ब्याङ्कमा पनि भइरह्यो क्या हिजो चाहिँ आगजनी। यहाँ चाहिँ नहुनु पर्ने थियो, ब्याङ्कलाईसम्म छोडेनन् क्या मान्छेहरूले चाहिँ, के भएको। सो त्यसै गरी चाहिँ अब यहाँ पनि अब ब्याङ्क स्याङ्क त अब सबै कुरो भइहाल्यो। अहिले आजको स्थिति चाहिँ यस्तो छ। सो यहाँदेखि चाहिँ अब एकैचोटि म चाहिँ त सिधै यो एक नम्बर प्रदेशको यो सभामुख कि के भन्छ I don't know, यो एक नम्बर प्रदेश त्यो एरियातिर जान्छु, जहाँ अब हाम्रो सभा बैठकहरू बसिन्छ नि, नेताहरू पहिला बस्नुहुन्थ्यो नि। सो अहिले चाहिँ अब म त्यता जाँदैछु। अब त्यताको पनि तपाईँको स्थिति देखाउँछु। हिजो चाहिँ डेन्जरै थियो, अब आजको स्थिति हेरौँ के छ भन्दै तपाईँलाई म उतातिर लैरहेको छु। यो चाहिँ अब विराटनगरको बाटो भइहाल्यो, यो भित्र बजार लाइन हो यो चाहिँ। अब यहाँ चाहिँ शनि मन्दिर भइहाल्यो, यहाँ चाहिँ हरेक दसैँ दसैँ मेला लाग्छ। यहाँ बजार पुरै ठप्पै बन्द छ, यस्तो छ अहिले बजारको स्थिति चाहिँ है। सो यहाँदेखि चाहिँ म उतातिर लाग्छु। अब यो सिधै अब त्यही अब एक नम्बर प्रदेशतिर जाने एरिया हो, यो प्रदेश सभातिर जाने एरिया बाटो भइहाल्यो। यो चाहिँ अब म त्यही बाटोतिर लाँदैछु।
त्यो बाटो सिधै जाने। यहाँ पनि हिजो चाहिँ लास्टै भिडभाड क्या, यहाँ त हिजो त झन् डेन्जर भएको थियो पुरा। यहाँ असुल ग्यासहरू पनि फालेको थियो। अब हिजो कस्तो थियो भन्दाखेरि स्थिति यस्तो थियो है त। सो यो चाहिँ हिजो क्राउड हो। यो चाहिँ तपाईँहरूलाई चाहिँ यो हिजो बन्द अब गरेको खण्डमा चाहिँ गर्दाखेरि पुलिसहरूले चाहिँ पुरै यहाँ रोकिरहेको थियो, नजान दिने भनेर बन्द गरिवरी। सो तर स्टुडेन्टहरूले चाहिँ अब जुन हाम्रो 19 जना शहीद हुनुभएको छ नि, सो त्यही रिसले गर्दाखेरि चाहिँ किन बालबालिकामाथि चाहिँ गोली प्रहार गरेको भन्दै त्यही रिसले चाहिँ पुरै यहाँ चाहिँ अब सबै सरकारी कार्यालय चाहिँ आगो लगाउन आएको छ। यो चाहिँ हिजो लास्टै ठुलो क्राउड भएर गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब यतिसम्मको क्राउड थियो नि हिजो कि यहाँ पुलिसले अब 4-5 फायरिङ त असुल ग्याससम्म फाल्नुपर्ने अवस्था आएको थियो, असुल ग्यास पनि फालिएको थियो। सो यो चाहिँ हिजोको है त गाइज, यतिसम्मको क्राउड थियो हिजो। स्टुडेन्टहरूले चाहिँ यतिसम्मको पावर थियो हिजो चाहिँ है त गाइज।
यो चाहिँ ठ्याक्कै हस्पिटल चोकतिर चाहिँ मोरङ ठाउँमा चाहिँ अहिले चाहिँ अब हाम्रो त्यहाँ पनि जाँदैछु।
बन्द भएको चाहिँ यही ठाउँ हो गाइज हिजो चाहिँ है। यहीँ एकदम ठुलो क्राउड, एकदम आगो सागो यताउति फायरिङ सायरिङ, मतलब कस्तो फायरिङ भन्दाखेरि हवाई त्यो धुवाँ फाला आगो है, के बुझ्नु नि तपाईँहरू है, आँखा पोल्ने फायरिङ त असुल ग्यास त्यो थियो।
तपाईँलाई चाहिँ हिजो बजारमा आगो लगाएर होइन। गर्दाखेरि अब यो सरकारी कार्यालय सबै होइन,
अनि त्यसपछि यहाँदेखि फेरि अनि अह हुँदैन भन्दै तर पनि आन्दोलन सन्दोलन गर्दै गर्दै ठ्याक्कै यहाँ अनि मेन टार्गेट चाहिँ भन्दाखेरि जेनजी ग्रुपको चाहिँ सबैभन्दा मेन टार्गेट चाहिँ यहाँ है त, यही एरिया हो सबैभन्दा मेन।
यो चाहिँ अब आगो लगाएको।
यहाँको चाहिँ अवस्था चाहिँ यस्तो छ अहिले हालै है।
केही समयसम्म लागेको थियो।
हिजो चाहिँ यसको अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि गाइज लास्टै डेन्जर थियो।
यो चाहिँ अब बेलुकी
अब कस्तो थियो भन्दाखेरि लु म तपाईँलाई हेराउँछु है त कस्तो थियो अवस्था चाहिँ। यतिको थियो, यस्तो आगो सागो लाएर गेटमा चाहिँ पुरै गम्भीर अवस्था थियो भनौँ न, पुरै जताततै आगो सागो लाएर यी माथि आगो लाउँदैछ, यता सेल्फी खिच्दैछन् मान्छेहरू सुट्ट है। हिजो चाहिँ लास्टै भयानक क्राउड चाहिँ है। त्यसै गरी अहिले चाहिँ अब अहिलेको अवस्था चाहिँ अहिले यतिको छ। हिजो हेरिहाल्नुभयो हिजोको अवस्था है। यो चाहिँ अब आजको अवस्था हो, डे 3। अहिले चाहिँ यतिको आगो लाएर यस्तो छ आगो। सो अब यहाँदेखि चाहिँ एकैचोटि फेरि अनि अर्को कतातिर थियो भन्दाखेरि अगाडि ठ्याक्कै कता भन्दाखेरि अगाडि यता मालपोत कार्यालय छ, अदालतहरू। सो अब त्यहाँ पनि डेन्जरै छ है त गाइज। अहिले म अब त्यहाँको पनि देखाउँछु तपाईँलाई बिस्तारै बिस्तारै। यो चाहिँ मालपोत कार्यालयतिर जाने बाटो भइहाल्यो गाइज। यो चाहिँ अब यता मालपोत अदालत सबै एरिया पर्छ, यो पनि सरकारी अड्डा एरिया पनि पर्छ। सो यता पनि पुरै बाटोदेखि आगो, बाटोमा पनि टायर सायर बालेर कालो न कालो छ पुरै है। यो हिजो चाहिँ यो अदालत एरियामा यता तोडफोड पनि भएको थियो। यहाँ चाहिँ यहाँ अलिक तोडफोड भएको थियो। अनि यहाँ चाहिँ आगो सागो लगाइएको थियो। यता चाहिँ अलिक तोडफोड गरेको छ। यहाँ चाहिँ हिजोको अवस्थामा यस्तो थियो भने अब आजको अवस्थामा चाहिँ यतिको भएको छ।
यस्तो अवस्था छ अहिले चाहिँ।
अब यता आगो पनि बलिने रहेछ, अझै माथि माथि आगो अलिक निभेको छैन। सो यता आगो अलिअलि बलिने रहेछ, यता अझै पनि आगो निभाउने क्रम जारी नै छ। अब आज अलिक माहौल शान्त भएको छ, बजार चाहिँ पुरै ठप्पै बन्द छ। सो गाइज अब चाहिँ अहिलेको स्थिति भन्दाखेरि यस्तो छ उता। अनि अब यस्तो यत्तिको चाहिँ आगो लागेको, हिजो लास्टै आगो लागेको थियो, आज चाहिँ यतिको माहौल शान्त भएको छ।
हुन्छ अब यहाँ प्रमाणै भएन नि त, सबै प्रमाणै भएन नि त। त्यसो नगर्दा चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई यो चाहिँ।
अब हिजो चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो थियो है गाइज, हेरौँ ल।
यो चाहिँ मोरङ जिल्ला अदालत, अदालतमा आगो।
यो चाहिँ हिजोको अवस्था गाइज। हिजोको अवस्थामा चाहिँ यस्तो आगो लागेको थियो, लास्टै आगो चाहिँ डेन्जर छ क्या। तपाईँले अब अघि शान्त भएको देखि नै हाल्नुभयो भोलिपल्टको। यो चाहिँ हिजोको आन्दोलनको बेलामा चाहिँ यस्तो थियो माहौल, जताततै आगो, यस्तो आगो बालेर यता पनि आगो, कोशी प्रदेश सभामा पनि आगो, सबैतिर भाटभटेनी साटभटेनीहरू सबै पुरै आगो। यो चाहिँ मैले सानो सानो क्लिप गरेर बनाएको है। यो चाहिँ हिजोको अवस्थामा यस्तो थियो। अनि अब अहिले आज चाहिँ यस्तो छ। आज चाहिँ यतिको आगो, तर पनि आगोभित्र अलिअलि चाहिँ बलि नै रहेछ है। सो तर अहिले चाहिँ अलिक शान्त भए जस्तो छ है। अब अहिले चाहिँ अलिक कालै जताततै कालै कालो छ पुरै भनौँ न। अब अहिले यत्तिको स्थिति छ गाइज। यो चाहिँ अब सो गाइज तपाईँले अब त्यो अघि देखिहाल्नुभयो त्यहाँ आगो लागेको है। अब यहाँ चाहिँ अब यो त अगाडि मालपोत कार्यालयतिर आगो लागेको तपाईँले देखि नै हाल्नुभयो है। अब यो चाहिँ अब अहिले सिधै यतातिर एक दिन पनि निस्किने बाटो। अब हिजो सिडिओको पनि स्थिति यस्तै थियो गाइज। अब सिडिओमा पनि डेन्जरै आगो लागेको थियो है। सिडिओमा चाहिँ कस्तो आगो लागेको थियो भन्दाखेरि तपाईँलाई अब यहाँ हेरिहाल्नुहुन्छ, सिडिओको पनि म कस्तो हालिदिन्छु क्लिप है। यो चाहिँ अब सिडिओमा चाहिँ हिजो नलाउनु पर्ने थियो, तर सिडिओमा पनि लगाइदिएकै छ आगो है। तर सिडिओको अवस्था चाहिँ यस्तो छ है गाइज, हेरौँ है त। यो चाहिँ विराटनगरको सिडिओ हो, सिडिओ अफिस। अब यहाँ पासपोर्ट लाइसेन्सदेखि लिएर सबै कुरो यहीँ हुन्छ है। यो पनि राष्ट्रिय परिचय पत्र। अब यस्तो ठाउँमा पनि अब यस्तो अवस्था छ है। यो कार्यालय चाहिँ यतिको चाहिँ नगरिदिएको भए चाहिँ हुन्थ्यो। हुन त करप्सन त यहाँ पनि हुन त हुन्छ, नहुने नहो, तर यतिसम्म चाहिँ नगरे चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई। यहाँ मालपोत कार्यालय वडाको चाहिँ यो तिन ठाउँमा चाहिँ आगो नलागे चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब सिडिओ हेरिहाल्नुभयो, मालपोत पनि तपाईँले हेरि नै हाल्नुभयो। अब वडामा पनि आगो लागेको छैन क्या, सरकारी कार्यालय भन्ने चाहिँ वडाहरूमा पनि आगो लागेको छ। सो यो चाहिँ हाम्रो सिडिओ कार्यालय हो विराटनगर शाखाको। तपाईँहरूकोतिर चाहिँ कस्तो छ अहिले विराटनगरको चाहिँ अहिले अवस्था चाहिँ यस्तो थियो हिजोसम्म चाहिँ। अब अहिले आज चाहिँ अलिकति माहौल चाहिँ शान्त छ। यता गाइस तपाईँले अब सिडिओको हेरिहाल्नुभयो होइन, हिजो कस्तो थियो भन्दाखेरि। अब यो चाहिँ अब म यताबाट अब 3 पैनीतिर लाग्दैछु। अब उता हाम्रो कञ्चनबारी वार्ड नम्बर 3 तिर पनि अब आगो लागेको छ भनिरहेछ वडामा चाहिँ। अब सो तपाईँलाई म त्यहाँको नि क्लिप देखाउँछु है। यो चाहिँ अब 3 पैनीबाट निस्किने अब 3 पैनीको बाटो भइहाल्यो। अब यहाँ अब अस्ति म चाहिँ यहाँदेखि चाहिँ अब ठ्याक्कै कञ्चनबारीतिर लाग्दैछु। हाम्रो वडा कार्यालय 3 नम्बर वडा कार्यालयको पनि स्थिति गम्भीर नै छ। उता पनि सबै 3 नम्बर के भन्नु जो लगभग विराटनगरको धेरैवटा वडामा चाहिँ आगो लागेको छ। सो अहिले म चाहिँ तपाईँलाई 3 नम्बरको वडा र 4 नम्बर वडाको चाहिँ आगो लागेको चाहिँ देखाउने छु। हिजोको स्थिति चाहिँ अब हिजोको क्लिप मसँग ठ्याक्कै थिए छैन त्यसको चाहिँ। अब आजको चाहिँ अवस्था चाहिँ कस्तो छ भने तपाईँलाई म त्यो चाहिँ देखाउने छु। यो चाहिँ 3 पैनी निस्किने बाटो भइहाल्यो, 3 पैनीको चोक। यहाँदेखि चाहिँ कञ्चनबारी निस्किन्छौँ। अब यो चाहिँ अब अस्ति म फर्स्ट डे आन्दोलन हुँदाखेरि पनि यहाँ डेट भएको थियो। अब काठमाडौँमा चाहिँ 19 जना शहीद हुनुभएको थियो नि, यहाँ पनि एकजना मृत्यु भएको थियो। तर यहाँ चाहिँ टिप्परमा ठोकिएर चाहिँ मृत्यु भएको। खासमा चाहिँ महिला हो कि पुरुष त चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। म मेरो विचारमा चाहिँ महिला जस्तो लागिरहेछ है, तर महिला कि खोइ को भएको। तर म यहाँ चाहिँ एकचोटि एकजनाको चाहिँ मृत्यु भएको थियो। सो अनि 3 पैनीमा पनि अब टिप्परमा चाहिँ आगो लगाएको थियो। मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ टिप्परलाई पनि आगो लगाएर जलाइएको थियो। सो यहाँदेखि चाहिँ अब हामी एकैचोटि वडा कार्यालयतिर जाउँ न। अब यहाँ एकैचोटि वडा कार्यालयतिरको स्थिति देखाउँछु है तपाईँहरू कस्तो छ है त। अब यो चाहिँ अब हाम्रो 3 नम्बर वडा कार्यालय यस्तो छ अहिले आगो सागो लगाएर अलिकति यस्तो भएको छ है।
3 नम्बर वडा कार्यालयमा यस्तो स्थिति
यस्तो यस्तो छ अब अवस्था अहिले चाहिँ है।
आगो लागेर
अनि अहिले यत्तिको आगो सागो लगाएर यहाँ अहिले बाहिर पनि अलिअलि आगो बालेको छ।
यतिकै नगरे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भित्र चाहिँ अब भित्रको सबै सामान तोडफोड भएको छ। सो तोडफोडको क्रममा सबै सामानहरू पनि आगो लगाइएको छ। अब डकुमेन्टहरू I don't know के छ, राख्नु भएको छ कि छैन होला, उहाँहरूले चाहिँ राख्नु त भएकै होला। सो तर पनि अब के छ, अब इम्पोर्टेन्ट सामानहरू त अब राख्नुभयो होला, बाँकी त सबै जलाउनै भएको, जलाइदिनु भएको रहेछ।
यहाँदेखि चाहिँ अब म तपाईँहरूलाई 4 नम्बर वार्डमा वडा कार्यालय।
सो के छ अब स्थिति, अब यो 3 नम्बर वडा भइहाल्यो।
अब हामी चाहिँ वार्ड नम्बर 7 मा आगो लागेको छ चाहिँ।
यहाँदेखि चाहिँ अब सिधै बाटो भएर 4 नम्बर वडा छ।
अब त्यो वार्ड नम्बर चाहिँ अरूहरूको
अब यहाँदेखि चाहिँ अब एकैचोटि 4 नम्बर वडाको पनि देखाउँछु तपाईँलाई। 4 नम्बर वडाको चाहिँ कस्तो स्थिति छ त है त गाइज। अब यो चाहिँ यो डे 3 को हो, डे 2 मा आगो लागेको, आज चाहिँ म डे 3 भोलिपल्ट के छ देखाउँदै हिँड्दैछु है त गाइज। अब 4 नम्बर वडातिर जाँदै गरेर गाइज यो चाहिँ अब कञ्चनबारी चोक भनौँ, चोक एरिया। चोक एरिया पनि यो चाहिँ डेन्जरै थियो। यहाँ पुलिस उभिने यो बुथ पनि आगो लगाइदिएको छ पुरै है। अब बुथ कि के भन्छ थाहा छैन। अब ट्राफिक लाइट बल्ल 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 यत्रो यत्रो लफडा हुँदा हुँदा ट्राफिक लाइट भनेको यसले चाहिँ के गल्ती गरेको थियो होला क्या। यो पनि भत्काइदिएको छ, पछाडिको ट्राफिक लाइट झारिदिएको छ पुरै। यो पनि पुरै आधा उधी टुटाइदिइसकेको छ पुरै है। हिजोको बन्द हाम्रो जेनजी ग्रुपहरूले चाहिँ यतिसम्म चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ अलिक बढी नै भयो जस्तो छ। यो भनेको हाम्रै सम्पत्ति हो है, यतिसम्मको चाहिँ नगर्दै चाहिँ बेस्ट हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अब यहाँ चाहिँ एकैचोटि अब यहाँ 4 नम्बर वडा छ यहाँ चाहिँ है। यो वडा कार्यालयमा पनि आगो सागो लगाए जस्तो छ पुरै। यता पनि पुरै आगो सागो लगाइएको छ। यो चाहिँ पुरै अब भनौँ न अब यता पनि सबै सामान तामान बाहिर निकालेर है पुरै आगो लगाएछ। यहाँ चोकमा पहिला एउटा यो टाइमहरू देखाउने कुन ठाउँ भनेर देखाउने ठाउँ थियो यो चाहिँ है। अब यहाँ पनि अब भत्काइदिएको छ यो ठाउँ पनि है। अनि यहाँ पनि सामानहरू सबै निकालेर आगो सागो लगाएको छ। यो भनेको अब सरकारी कार्यालय भएको कारणले गर्दाखेरि चाहिँ यतिको गरे हो। अब देशको मुहार फेर्नलाई भन्छ नि, केही पाउन खातिर केही गुमाउनै पर्छ। सो यति अलिअलि त अब गर्नै पर्ने भएर होला गर्नुभएको छ उहाँहरू सबैले। सो गाइज अब आज चाहिँ अब यतिको गरिएको छ है त गाइज। अब यो यति मैले तपाईँहरूलाई देखाउन सक्ने भनेको भ्लगमा यति नै हो गाइज है। अब यति छ स्थिति है त गाइज। अब अहिले अब यहाँदेखि चाहिँ अब सिधै अब म सो गाइज म चाहिँ अब यहाँदेखि चाहिँ घर लाग्दैछु गाइज। अब यहाँ कर्फ्यू सर्फ्यू पनि लाग्यो, अब सबै कुरो अब कर्फ्यू सर्फ्यू लाग्ने कुरा अब त्यसले गर्दाखेरि चाहिँ अब मैले तपाईँहरूलाई चाहिँ यति नै देखाउन सकेँ। ब्लग चाहिँ अब म यहीँ अन्त्य गर्छु गाइज है। अब तपाईँहरू पनि अब बी सेफ है। अब अझै पनि अब शान्त भएको छैन होला अलिअलि तपाईँहरूकोतिर माहौल कस्तो के छ, हाम्रोतिर चाहिँ यतिको छ है। तपाईँहरू पनि अब आफ्नो ठाउँ कस्तो के छ है ख्याल गर्नु होला। अब घुसपेटीहरू पनि धेरै छिरेछन् अरे नेपालमा। सो गाइज अब घुसपेटीहरू छिरेछ, सो त्यसले गर्दाखेरि केयर गर्नु होला है। अब यहाँदेखि चाहिँ म ब्लग यहीँ अन्त्य गर्छु, मेरो ब्लग अब सकियो है त गाइज। ब्लग कस्तो लाग्यो होला कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला। ल त गाइज thank you. Blog कस्तो लाग्यो धन्यवाद, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस् त गाइज, जय नेपाल।